ल, सबभन्दा पहिला आज हामी के गर्न गइरहेका छौँ भने यो यस्तो खाले खण्डीकरण हैन हामीले चाहिँ कसरी गर्ने हैन। अब यस्तो खाले खण्डीकरण हामीले गर्नको लागि हैन हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला यो हामीले यो दुईवटा जुन सूत्र जुन दिएको छ यो दुईवटा सूत्र हामीले चाहिँ जान्नुपर्ने हुन्छ। यो है यो दुईवटा एउटा सूत्र के छ भने a square plus b square बराबर a plus b को होल स्क्वायर माइनस 2ab र यसैको एउटा यो सूत्र हुन्छ a minus b को होल स्क्वायर प्लस 2ab हुन्छ है। यो दुईवटा चाहिँ सूत्र यसको मात्र हुन्छ। यसको यो दुईवटा सूत्र थाहा हुनुपर्छ। दोस्रो सूत्र चाहिँ यो a square minus b स्क्वायरको सूत्र थाहा हुनुपर्छ। यसको सूत्र हुन्छ a minus b into a plus b है। कोही कोहीले चाहिँ यसरी पनि भन्न सक्नुहुन्छ a plus b into a minus b, त्यसरी भने पनि मिल्यो है त। ल, अब हामी चाहिँ यो खण्डीकरण गर्नतिर लाग्छौँ है त। सबभन्दा पहिला हेर्ने, यस्तो खाले खण्डीकरणमा हामीले पहिला के हेर्नुपर्छ भने पावर यिनीहरूको हेर्नुपर्छ है, घात हेर्नुपर्छ। जस्तो यहाँ ए को पावर 4 भयो हैन, त्यसपछि plus a square b square अनि प्लस बी को पावर 4 भयो नि। भने यसमा हामी के बुझिरहेका छौँ भने यो ए को पावर 4 जस्तै हैन बराबर पावर भएको अर्को पद चाहिँ यहाँ बी को पावर 4 वाला रहेको छ नि। यहाँ ए को पावर 4, यहाँ बी को पावर 4, यो चाहिँ मिलेन किनभने यिनीहरूको पावर 2 2 छ। भने पहिला हामीले के गर्नुपर्छ, पावर जुन 4 वाला जुन छ नि तिनीहरूलाई नजिकमा सार्नुपर्छ। भने म यो 4 वालालाई यसको नजिकमा ल्याएर सारेछु। त्यसपछि के गर्नुपर्छ भने अब यो दुवैलाई ए स्क्वायर प्लस बी स्क्वायरको रूपमा चाहिँ यिनीहरूले ब्रेक गर्नुपर्छ है। जस्तो यहाँ ए को पावर त 4 छ हो नि, अब 4 भयो भने मैले यसलाई के गर्छु भने ए स्क्वायर अनि यसलाई ब्राकेटमा होइन कोष्टमा राखेर बाहिर 2 लेख्न सक्छु हो नि। अनि बाहिर 2 गर्दाखेरि 2 दुना फेरि 4 नै आउँछ, हिसाबमा चाहिँ फरक पर्दैन। अनि हाम्रो यसलाई पुरैलाई ए मान्यो भने यो भयो ए स्क्वायर प्लस अनि यसको जस्तै बीलाई पनि हामी त्यसरी गरेका छौँ, बी स्क्वायर अनि यसको होल स्क्वायर गरेका छौँ। अनि यसलाई हामी ए स्क्वायर प्लस बी स्क्वायरको रूपमा चाहिँ हामी यसलाई ब्रेक गरिसक्यौँ। अनि यो ए स्क्वायर प्लस बी स्क्वायरले जस्ताको त्यस्तै यहाँ चाहिँ हामी सारिसकेका छौँ है त। त्यसपछि के गरेका छौँ भने अब यो ए भयो, यो चाहिँ बी भयो भने अब ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र है हाम्रो दुईवटा छ नि यहाँ, यहाँ छ एउटा ए प्लस बीको होल स्क्वायर माइनस 2ab छ, एउटा छ हाम्रो ए माइनस बीको होल स्क्वायर प्लस 2ab छ नि। अब हामीले के बुझ्नुपर्छ भने हेर्ने यहाँ आउने है त, यो स्टेपमा हामीले के बुझ्नुपर्छ भने हामीसँग चाहिँ दुईवटा सूत्र छ हैन। अब दुईवटा सूत्रमध्ये हैन, दुईवटा सूत्रमध्ये यदि यहाँ हेर्ने, यदि हामी ए माइनस बीको होल स्क्वायर प्लस 2ab यदि हामी राख्यौँ भने, प्रयोग गर्यौँ भने, भन्नुको अर्थ यदि हामी तलवाला सूत्र यदि हामी प्रयोग गर्यौँ भने हैन, यहाँ हेर्नुहोस् त, यदि तलवाला सूत्र प्रयोग गर्यो भने त यहाँ प्लस आउँछ, आउँछ नि। भन्नाले ए यो पुरै हाम्रो यो भयो नि, ए माइनस बीको होल स्क्वायर यहाँ प्लस 2ab गर्यो भने त यो स्टेपमा आउँदाखेरि त 2 र 1 जोड्नु पर्ने हुन्छ हामीले, हो कि होइन? जसले गर्दा 2 र 1 जोड्दाखेरि 3 हुन जान्छ, अनि 3लाई त हामी स्क्वायरको रूपमा लेख्न सक्दैनौँ हो नि। जसले गर्दा त्यो हामी सूत्र तलवाला चाहिँ प्रयोग गरेका रहेनछौँ। हामी सूत्र प्रयोग गरेका छौँ कुन त, यो सूत्र ए प्लस बीको होल स्क्वायर माइनस 2ab है। यो सूत्र किन प्रयोग गरेका रहेछौँ त हामी हेर्नुहोस् यहाँ है, हेरौँ यहाँ ए प्लस बीको होल स्क्वायर माइनस 2a हैन। अब ए भनेको हाम्रो के हो त, ए स्क्वायर हो, हो नि। बी भनेको कति हो त, बी स्क्वायर हो हैन। जसले गर्दा यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर लेखेको छ, माइनस 2 ए को ठाउँमा हाम्रो आयो ए स्क्वायर, बी को ठाउँमा आयो बी स्क्वायर।
अनि यसलाई जस्ताको त्यस्तै यहाँ सारेछु मैले है। त्यसपछि यो स्टेप जुन हामी देखिरहेका छौँ यसलाई एकदम लगातार रूपले यहाँसम्म सार्दै गएछु है त। अनि यतातिर मैले के गरेको छु भने हेर्ने, यो दुईले यस यिनीहरूमा गुणन गर्यो भने के आउँछ त 2 a square b square हुन्छ। फेरि यहाँ हाम्रो यहाँ माइनसमा 2 भयो, यहाँ प्लसमा 1 भयो, हो कि होइन? अनि यसरी हुँदाखेरि त प्लस माइनस हुँदाखेरि त घटाउनु पर्छ। अनि घटाउँदाखेरि 2बाट 1 जान्छ भने त एउटा 1 आउँछ नि, 1 बाँच्छ नि। अनि 1 त यहाँ लेखे पनि हुन्छ, नलेखे पनि भयो। अनि जसले गर्दा यिनीहरूको सजातीय जुन पदको जुन छ यिनीहरूको हाम्रो त्यो के भन्छ यसलाई अचल राशि जुन छ हैन, सरी चल राशि जुन छ ए स्क्वायर बी स्क्वायर, त्यो ए स्क्वायर बी स्क्वायर यहाँ लेखिएको छ। अनि 2बाट 1 घटाउँदाखेरि यहाँ 1 लेखे पनि हुन्छ, नलेखे पनि भयो है त। त्यसपछि अब यहाँदेखि है यो स्टेप फेरि हामीले हेर्नुपर्छ है, यो स्टेप बुझ्नुपर्छ है। अब यो स्टेपलाई यहाँ जुन हाम्रो स्टेप आयो ए स्क्वायर बी स्क्वायर जुन आयो, अब यिनीहरूलाई यसलाई है, यसलाई स्क्वायरको रूपमा लेख्नु पर्यो हो नि। अब यिनीहरूलाई स्क्वायरको रूपमा लेख्दाखेरि हामीले के गर्नुपर्छ त, यो ए र बीलाई यहाँ छुट्टै कोष्ठमा राख्ने, अनि दुवैको पावर साझा भएको कारणले गर्दा बाहिर एकचोटि एउटा पावर स्क्वायरमा लेखियो हो नि। अब यहाँ हाम्रो सूत्र के भनियो त, यसलाई यो सबैलाई ए मान्ने अनि यसलाई यो सबैलाई बी मान्ने है त। अनि यो हाम्रो भयो के त ए, अनि यो भयो बी। अब के आयो सूत्र त, हेर्न त यहाँ हाम्रो सूत्र आयो यो ए स्क्वायर अनि यो हाम्रो सबै बी हो, हो नि। अनि ए स्क्वायर अनि यो माइनस बीको होल स्क्वायर, ठिक। अनि हाम्रो सूत्र के हुन्छ यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो सूत्र हुन्छ A square minus B square सूत्र हुन्छ A minus B into A plus B है त। अब यसै आधारमा म चाहिँ यहाँ यसलाई गरेको छु। जस्तो यो हाम्रो ए भयो भने यो हाम्रो के भयो त ए स्क्वायर भन्नाले यो पुरै है, यो सबै A square plus B square हाम्रो ए भयो, त्यसपछि प्लस एबी भयो हैन। सुरुमा प्लसवाला पनि लेख्न मिल्छ, माइनसवाला पनि लेखे हुन्छ है त, जुनसुकै पनि लेख्दा हुन्छ। अनि मैले यहाँ प्लस लेखेको छु, A square plus B square भन्नाले यो पुरै ए भन्नाले ए, यो पुरै ए भयो, अनि प्लस यो पुरै बी हैन इन्टु फेरि यो पुरै ए अनि यो माइनस बी। अनि त्यसपछि मैले के गरेको छु भने यो लास्टमा जुन छ मैले कति बिचमा सारिदिएको छु, यो बिचको वालालाई छेउतिर म राखिदिएको छु। अनि जसले गर्दा के भयो त A square plus AB plus B square अनि into A square minus AB plus B square. यसरी चाहिँ हाम्रो यो रूपमा जुन खण्डीकरण आउँछ यो रूपको खण्डीकरण हामी यसरी चाहिँ गर्न सक्छौँ। अब तपाईहरुले यदि यो राम्रोसँग बुझ्नु भएको छ भने यसको आधारमा तपाईहरु आफैले हैन, आफैले बुझेको आधारमा p को power 4 plus p square into q square plus q को पावर 4 यसको खण्डीकरण तपाईहरु आफैले प्रयास गर्नुहोस्, तपाईहरु यसलाई गर्न सक्नुहुन्छ। यदि माथिको बुझ्नु भएको छ भने यो सजिलैसँग तपाईहरु गर्न सक्नुहुन्छ होला। एकचोटि तपाईहरु यसरी प्रयास गर्नुहोस्, कतिको बुझ्नु भएको छ मलाई पनि कति थाहा हुन्छ है त। ल धन्यवाद।